मैले कहिले गणतन्त्र स्वीकार गरेकै छैन। जब गणतन्त्रले सबै थोक दिन्छ भन्थे, हिजो सबै थोक दिन्छ भन्थे, मलाई पनि लाग्थ्यो। तर जब मैले त्यो यो स्वामी करपात्री स्वामीको जुन मार्क्सवाद राम राज्य हेरेँ नि, त्यो जब मैले अनुवाद गर्न थालेँ अनि मलाई के लाग्यो भने दुनियाँभरका सबै सिद्धान्त विगत 500 वर्षमा यति उत्पाद भएछ नि मान्छेले मूर्ख बनाइरहेको रहेछ एउटा विचारले, एउटा चिन्तनले। अनि यो माटोले अन्तिममा सबै संसारबाट डस्टबिन भएको डस्टबिन फाल्नुपर्ने विचार ल्याएर नेपालमा जबरजस्ती हालेको रहेछ भने मलाई बोध भयो क्या। एउटा तन्त्रको साधकले त्यो खालको बोध भएर मलाई वैराग्य लाग्यो, घनघोर वैराग्य, घनघोर वैराग्य क्या। किन भयो भने त व्यक्तिगत स्वतन्त्रता त हो नि मेरो। मूलभूत सैद्धान्तिक पक्ष भनेको के हो? नाना खाना र छाना होइन, न्याय होइन, समान न्याय, समान सहभागिता, समान वितरण र समान आकाङ्क्षाहरूलाई हामीले सबैलाई तपाईँ समान रूपमा चाहिँ आफ्नो कर्म गर्ने अधिकार प्राप्त, यी मूलभूत सामान्य सिद्धान्तहरू छन्, धेरै छैन। यसैका नाममा यत्रो वर्ष 70 वर्ष हामीलाई किन घुमाएको होला? विगत 36-37 वर्ष किन मूर्ख बनाएको होला भन्दाखेरि के लाग्छ भने, लाग्न थाल्यो भने यो देशको मूल वाद नै सनातन हो, मूल चिन्तन यो देशको माटोको सनातन हो। त्यस कारणले अहिले जति पनि आएका छन् र यो वैकल्पिक शक्ति कति दिन टिक्छ? शक्ति कहिले वैकल्पिक हुँदैन, माटोसँग जोडिएर उभिनु पर्यो नि। र भन्नुभयो अहिले तीन खालका शक्ति मैले त देख्दै थिएँ, एउटै खालका शक्ति विभिन्न खालमा देखिन्छन् क्या। चरित्र जबसम्म सुध्रिँदैन, जबसम्म आचरण सुधार छैन, विचारमा दृढता छैन, कर्म गर्ने लगनशीलता छैन भने कसरी हुन्छ?